एभ्रिवान, गुड मर्निङ सबैजनालाई। फेरि हजुरलाई स्वागत छ अर्को मेरो नयाँ भिडियोमा। सो आजको दिन कसरी बित्छ मेरो, हजुरहरूसँग त्यही सेयर गर्नु गइरहेको छु। सो आज चाहिँ म बिहान उठेर फ्रेस अप भएपछि झाडु साडु मारेर भ्लग स्टार्ट गरेको। सो हेर्नुहोस् ल के के हुन्छ आज मेरो दिनभरिमा। सो हजुरसँग त्यही सेयर गर्नु गइरहेको छु। सो हेर्नुहोस् होला लास्टसम्म। अहिलेको लागि बाई बाई। फेरि म फ्रेस अप भइसकेर आइसकेको छु। सो अब चाहिँ म ब्रेकफास्ट गर्छु। सो मेरो भिडियोमा बनिराख्नुहोस् होला। सो अब चाहिँ मेरो ब्रेकफास्ट गरेपछि मेरो ड्युटी हुन्छ दोकान जाने। अनि चाहिँ म ब्रेकफास्ट गर्नु बसिसकेको छु। ब्रेकफास्टमा चाहिँ थियो बन्दाकोपी फ्राई अनि रोटी। यो आजको मेरो ब्रेकफास्ट हो। सो म ब्रेकफास्ट गरेर दोकान जाँदैछु। सो हेलो, म अहिले दोकानमा आइसकेको छु। यहाँ चाहिँ हाम्रो सानो गिफ्ट स्टोर, यहाँ बर्थडे आइटम अनि कपरिसको सेटहरू पाउनुहुन्छ अनि बच्चाको खेलौनाहरू पाउन सक्नुहुन्छ। यहाँ माथि चाहिँ छ टेडी बियर, त्यस्तै कुछ छ। सो सानो छ। अनि उता साइडमा चाहिँ हाम्रो बेकरी छ, उतापट्टिकोमा सानोतिनो बेकरी छ। हजुर देखाउँछु, आउनुहोस् हेर्नुहोस् होला। यो चाहिँ हो हाम्रो सानोतिनो यस्तो छ। कम्ती कम्ती राख्छौँ हामीले प्रडक्टहरू चाहिँ। यस्तो छ, यस्तो यो चाहिँ पप हो। सो हाम्रो यो बाहिरको नजारा चाहिँ यस्तो छ कुछ। यो पुरा टाउन एरियामा चाहिँ छैन हाम्रो, अलिकति टाउन बाहिर बाहिरपट्टि छ, जेरनपुर रोड साइड हो। यहाँ हाम्रो यो छ ब्यानर, प्रिभिलेज बेकरी। सो हजुरहरूले भिजिट गर्नुभएको छैन भने एकबार आएर भिजिट गर्नुहोस् होला। त्यही हो। सो म चाहिँ दिनभरि के गर्दै बस्छु भनौँ, हजुरहरूलाई देखाऊँ के गर्दै बस्छु। दिनभरि चाहिँ अल्छी लाग्छ दोकानमा बस्दा बस्दा, कस्टमर रोक्दा रोक्दा होइन। त्यही भएर कहिले कहिले यस्तो कुर्सेनको बुन्छु। यो चाहिँ मैले सानो टेबल क्लथ बनाएको। सो यस्तै मेरो टाइम पास यही हो, अरू त के गर्नु होइन। दोकानमा बसेर अल्छी लाग्छ, यस्तै के के बनाउँदै बस्छु। Good afternoon everyone. So म चाहिँ अहिले आफ्टरनुनमा एप्पल इन्जोय गर्दैछु। अहिले चाहिँ मेरो लन्च टाइम भइसकेको छ। सो लन्चमा चाहिँ यहाँ भात छ, आलुदमको सब्जी अनि करेलाको भाजी छ। सो आजको मेरो लन्चमा यो छ, सिम्पल छ, टेस्टी छ। उसको बाद यहाँ अहिले इभिनिङ टाइम भइसकेको छ। सो अब चाहिँ यो चाहिँ हाम्रो लोकल कुखुराको आज सुप बनाउनु हुँदैछ। डिनरमा चाहिँ रेडी पनि भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, लोकल कुखुराको सुप, सलाद अनि खाना भात छ। यो लोकल कुखुराको सुपमा चाहिँ अलिकति मुला पनि हालेको छ, बहुत टेस्ट हुन्छ मुला चाहिँ। हजुरले टेस्ट गर्नुभएको छ कि भएको छैन? लोकल कुखुराको सुपमा मुला हालेर बहुत टेस्टी हुन्छ। अगर गर्नुभएको छैन भने एकबार जरुर ट्राई गर्नुहोस् होला, खानुभएको छैन भने बहुत स्वादिष्ट हुन्छ। सो हजुरहरूलाई मैले टेस्ट गरेर बताउँदैछु, बहुत दिनको बाद खाएको लोकल कुखुराको सुप। सो बहुत मजा लाग्छ मलाई, बहुत फेभरेट हो लोकल कुखुराको सुप चाहिँ। सो आजको डिनर चाहिँ मेरो यस्तै थियो। हजुरहरूको के भयो आजको डिनर भन्नुहोस् होला। ठन्डा ठन्डा मौसममा नै तातो तातो सुप खानु क्या मजा लाग्छ होइन। सो आजको दिन मेरो चाहिँ यसरी बित्यो। सो हजुरलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। बहुत टेस्टी थियो, टेस्टी।
सो हेलो, म अहिले चाहिँ खानासाना खाइसकेर अब भिडियो एन्ड गर्नु आँटेको। सो आजको मेरो यो भ्लग हजुरलाई कस्तो लाग्यो? सो म आशा गर्छु हजुरलाई मन पऱ्यो होला। सो मन पऱ्यो भने please like, share and subscribe पनि गरिदिनुहोस् मेरो च्यानललाई। फेरि नयाँ भिडियो भेटौँला भोलि। सो अहिलेको लागि, आजको लागि यति नै। Bye bye.